दिन हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। रात दिन हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। दुःख पीर कष्टबाट सहज मुक्ति पाए, दुःख पीर कष्टबाट सहज मुक्ति पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। ज्ञान गुण शक्तिहरू वरदान मैले पाए, ज्ञान गुण शक्तिहरू वरदान मैले पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। हृदयको आभार बाबा न्यानो ममता पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। हृदयको आभार बाबा न्यानो ममता पाए।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य छ। मिति 2078 साल मङ्सिर 28 गते मंगलबार, तदनुसार 14/12/2021 को। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, तिमी अहिले सच्चा सच्चा सत्सङ्गमा बसेका छौ। तिमीलाई सचखण्डमा जाने मार्ग सत्य बाबाले बताइरहनु भएको छ। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ कि हामी बच्चाहरूलाई अहिले बाबाले सच्चा सच्चा सत्सङ्गमा राखेर विशेष सच्चा एक बाबाले नै सचखण्डमा जाने त्यो मार्ग बताउँदै हुनुहुन्छ। भने सत्य बाबा हुनुहुन्छ, सत्यम शिवम सुन्दरम जसको नाम भक्तिमा गायन गरिन्छ भने सत्य बाबाले नै हामीलाई त्यो सत्मार्ग देखाउनुहुन्छ। प्रश्न बाबा आज हामीलाई सोध्नुहुन्छ, कुन निश्चयको आधारमा स्वतः पावन बन्ने ताकत आउँछ? कुन निश्चयको आधारमा स्वतः पावन बन्ने ताकत आउँछ? उत्तरमा बाबा भन्नुहुन्छ, यस मृत्युलोकमा अब यो हाम्रो अन्तिम जन्म हो। यो पतित दुनियाँको विनाश हुनेछ। बाबाको श्रीमत छ, पावन बन्यौ भने पावन दुनियाँको मालिक बन्छौ। यी कुराको निश्चयले स्वतः पावन बन्ने ताकत आउँछ। बाबा बताउनुहुन्छ आज प्रश्न उत्तरमा कि यस मृत्युलोकमा अब हाम्रो अन्तिम जन्म हो भन्ने जुन संकल्प रहेको छ, जसमा हाम्रो पूर्ण निश्चय हुन्छ भने नै यस निश्चयको आधारमा नै स्वतः हामी पावन बन्ने ताकत हामीलाई मिल्छ भने बाबा भन्नुहुन्छ, यस सँगसँगै यो पतित दुनियाँको अब विनाश हुनेवाला छ, यो ज्ञानलाई पनि सदैव हामीले स्मृतिमा राख्नु छ। बाबाको विशेष हामीमा श्रीमत रहेको छ कि पावन यदि बन्छौँ भने नै हामी पावन दुनियाँको मालिक बन्न सक्छौँ। त यो कुराहरूमा जब हाम्रो सम्पूर्ण निश्चय जब हुन्छ भने स्वतः हामीलाई पावन बन्ने त्यो हिम्मत, त्यो ताकत आउन सक्छ। गीत छ आज आखिर वह दिन आया आज। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। यो गीत तिम्रो लागि हिरा जस्तो छ र जसले बनाइएको छ उसको लागि कौडी जस्तो छ। जब अर्थ सत्य हामीलाई थाहा हुन्छ तब त्यही कुरा नै हिरा तुल्य बन्न जान्छ भने जब कुनै अर्थ हुँदैन, त्यसको अर्थ थाहा हुँदैन भने त्यही कुरा फेरि कौडी तुल्य बन्न जान्छ। त्यसैले बाबा भन्छ अर्थसहितको ज्ञानबाट नै हामी हिरा तुल्य आत्मा पनि बन्न सक्छौँ। उनीहरूले त सुगाले जस्तो गाइरहन्छन्, अर्थ केही पनि जानेका छैनन्। तिमीले अर्थ जानेका छौ। अब त्यो दिन आएको छ जबकि कलियुग परिवर्तन भएर सत्ययुग अथवा पतित दुनियाँ परिवर्तन भएर पावन दुनियाँ हुन्छ। मनुष्यले पुकार्छन् पनि, हे पतित पावन आउनुहोस्। पावन दुनियाँमा कसैले पुकार्दैनन्। यो पतित दुनियाँमा नै पतित पावन परमात्मालाई पुकार्ने गरिन्छ। बाँकी त्यो पावन दुनियाँमा त कसैले पनि पतित पावन परमात्मालाई पुकार्दैनन्। तिमीले यस गीतको अर्थ राम्रोसँग जानेका छौ, उनीहरूले जानेका छैनन्। तिमीले जानेका छौ भक्तिको पाठ आधा कल्प चल्छ। रावणको राज्य सुरु भएपछि भक्ति सुरु हुन्छ, सिँढी झर्नु पर्छ। यो रहस्य बच्चाहरूको बुद्धिमा बसेको छ। अहिले तिमीले जानेका छौ जो 16 कला सम्पूर्ण थिए उनीहरू नै 14 कला बनेका छन्। बाबा भन्नुहुन्छ जो आत्मा 16 कला सम्पूर्ण थिए तिनै देवी देवता फेरि 14 कलामा झरे भने बिस्तारै बिस्तारै यसरी कला कम हुँदै गयो। अवश्य जो 16 कला बनेका थिए उनीहरू नै 14 कला बन्छन् नि, नत्र को बन्छ? तिमी 16 कला थियौ, अब फेरि बनिरहेका छौ। फेरि कला घट्दै जान्छ। दुनियाँको पनि कला घट्छ। भवनहरू जुन पहिला सतो प्रधान हुन्छन् ती पनि तमो प्रधान अवश्य हुनु छ। जब सतो प्रधान स्थितिमा नयाँ भवन तयार हुन्छ, अति सुन्दर देखिन्छ, त्यही नै भवन बिस्तारै बिस्तारै पुरानो हुँदै जाने क्रममा तमो प्रधान जर्जरीभूत अवस्थाको हुन्छ। बाबा भन्नुहुन्छ तिमीले जानेका छौ सतो प्रधान दुनियाँ सत्ययुगलाई, तमो प्रधान दुनियाँ कलयुगलाई भनिन्छ। सतो प्रधान नै तमो प्रधान बनेका छन् किनकि 84 जन्म लिनुपर्छ। दुनियाँ नयाँबाट पुरानो अवश्य हुन्छ, त्यसैले चाहन्छन् पनि नयाँ दुनियाँ नयाँ राज्य होस्। बाबा भन्नुहुन्छ अवश्य यो सत्य कुरा हो कि दुनियाँ परिवर्तन हुनु नै छ, नयाँबाट पुरानो, पुरानोबाट नयाँ। अहिले पुरानो दुनियाँ छ, त्यसैले हरेकको त्यो चाहना छ कि अवश्य नयाँ राज्य नयाँ दुनियाँ होस् भन्ने। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा कसको राज्य थियो त? यो पनि कसैले जानेका छैनन्। तिमीलाई यो सत्सङ्गद्वारा सबै थोक थाहा हुन्छ। सच्चा सच्चा सत्सङ्ग यस समयमा यो हो जसको फेरि भक्ति मार्गमा यसको गायन चल्छ। त्यसैले भन्छन् नि यो त परम्परादेखि चल्दै आएको छ, तर तिमीले जानेका छौ सच्चा सच्चा सत्सङ्ग यो तिम्रो हो। बाँकी जुन पनि छन् ती सबै हुन् झुटा सङ्ग। बाबा भन्नुहुन्छ बाबाको सत्यपिता परमात्माको सत्सङ्ग जुन सच्चा सच्चा सत्सङ्ग रहेको छ, जसमा अहिले हामी सम्पूर्ण आत्माहरू छौँ। अनि बाबा भन्नुहुन्छ यसको दाजुमा त बाँकीको दुनियाँको जति पनि मनुष्य मतको सङ्घहरू छन् ती सबै झुटा सङ्घ हुन्। ती वास्तवमा सत्सङ्ग हुँदै होइनन्।
त्यसबाट त गिरिन्छ नि। बाबा भन्नुहुन्छ यो सत्सङ्गको सबैभन्दा ठुलो पर्व हो। एक सत्य बाबाको साथ सत्सङ्ग हो। बाबा भन्नुहुन्छ कि यो एक सत्य बाबाको साथमा नै हाम्रो अहिले सङ्गत लागेको छ। बाँकी अरू कसैले पनि सत्य बोल्दैनन्। यो हो नै झुटो खण्ड, झुटो माया, झुटो काया, झुटो सब संसार। सबैभन्दा पहिला झुटो ईश्वरको लागि भनिदिन्छन्। उहाँ सर्वव्यापी हुनुहुन्छ। ईश्वरलाई नै झुटा बनाइदिएका छन्। त्यसैले सबैभन्दा पहिला परिचय दिनु छ बाबाको। बाबा भन्नुहुन्छ कि सबैभन्दा पहिलो झुटो कुरा त ईश्वरको बारेमा बताएका छन्, त्यसैले उहाँको बारेमा नै सबैभन्दा पहिला सत्य कुरा पनि बताउनु छ। सत्य परिचय एक बाबाको दिनु छ। उनीहरूले त उल्टो परिचय दिन्छन्। झुटो त झुटो, सत्यको रत्ती पनि छैन। बा हुन्छ झुटो त ठिक छ झुटो, तर अलिकति त सत्य होस्। सत्य त दुनियाँमा रत्ती पनि छैन। यो ज्ञानको कुरा हो। यस्तो होइन पानीलाई पानी भन्नु झुटो हुन्छ। यो हो ज्ञान र अज्ञानको कुरा। ज्ञान एकमात्र ज्ञान सागर बाबाले दिनुहुन्छ, जसलाई रूहानी ज्ञान भनिन्छ। सत्ययुगमा झुटो कुरा हुँदैन। युग नै रहेको छ सत्ययुग। त्यसैले बाबा भन्छ सत्ययुगमा झुटो कुरा केही पनि हुँदैन। रावण आएर सचखण्डलाई झुट खण्ड बनाइदिन्छ। बाबा भन्नुहुन्छ म कुनै सर्वव्यापी कहाँ छु र? सत्य त मैले नै बताउँछु। सत्य बाबा, सत्य पिता परमात्मा भनेर भक्तिमा पनि एक गायन गरिएको छ भने सत्य कुरा त स्वयं भगवानले नै आएर बताउनुहुन्छ। जुन कुरा बाबा भन्नुहुन्छ कि बच्चे म त कुनै सर्वव्यापी छुइनँ। बाबा भन्नुहुन्छ म आएर सत्य मार्ग अर्थात् सचखण्डमा जाने मार्ग बताउँछु। म त उच्च भन्दा पनि उच्च तिम्रो पिता हुँ, आउँछु नै तिमीलाई वर्षा दिन। बाबा आउनुहुन्छ नै यस धरामा हामी बच्चाहरूलाई पुनः त्यो अधिकार दिन, त्यो वर्षा दिन। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको लागि मैले उपहार लिएर आउँछु। मेरो नाम नै छ हेभेनली गड फादर। स्वर्ग हत्केलामा लिएर आउँछु। स्वर्गमा हुन्छ स्वर्गवासी देवताहरूको बादशाही। अहिले तिमीलाई स्वर्गवासी बनाइरहेको छु। सच्चा त एक बाबा मात्रै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोल, नराम्रो नगर र नराम्रो नसोच पनि। बाबा भन्नुहुन्छ यी सबै मरेतुल्य छन्। दुनियाँमा त सबै मरेतुल्य विनाशी कुराहरू मात्रै छ। यो कब्रिस्तान हो, यसलाई देखेर पनि देख्नु छैन। तिमी लायक बन्नु छ नयाँ दुनियाँको लागि। बाबाले हामीलाई अहिले लायक बनाउँदै हुनुहुन्छ भविष्य नयाँ दुनियाँको लागि। यति बेला सबै पतित छन्, अर्थात् स्वर्गको लायक छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई रावणले नालायक बनाएको छ। आधा कल्पको लागि फेरि बाबा आएर लायक बनाउनुहुन्छ। अब भविष्य नयाँ दुनियाँ सतयुग त्रेता युगभरिको लागि बाबा हामीलाई आधा कल्पसम्मको लागि आएर लायक बनाउनुहुन्छ। त्यसैले उहाँको श्रीमतमा चल्नुपर्छ। फेरि सारा जवाफदेही उहाँमाथि हुन्छ। बाबाले सारा दुनियाँलाई पावन बनाउने जिम्मेवारी लिनुभएको छ। उहाँले जुन मत दिनुहुन्छ त्यो कल्प पहिलाको नै दिनुहुन्छ, यसमा अल्मलिनु छैन। जस्तो कल्प अगाडि बाबाले आएर त्यो श्रीमत दिनुभएको थियो हामी बच्चाहरूलाई, त्यस्तै अहिले पनि त्यही श्रीमत दिनुहुन्छ। बाबा भन्नुहुन्छ ड्रामाको कुरामा, ड्रामाको ज्ञानमा पक्का रहनु छ, यसमा अल्मलिनु छैन। जे बित्यो भनिन्छ ड्रामा अनुसार भयो, कुरा नै खत्तम। श्रीमतले भन्छ यो गर, त्यसैले गर्नुपर्छ। उहाँ स्वयं जवाफदेही हुनुहुन्छ, किनकि उहाँले नै कर्महरूको दण्ड दिलाउनुहुन्छ। त्यसैले उहाँको कुरा मान्नुपर्छ।
के सही के गलत बाबाले नै आएर हामीलाई सबै कुरा विस्तारमा बताउनु भएको छ। त्यसैले हरेक त्यो श्रीमतलाई आफ्नो जीवनमा धारण गरेर कर्म गर्नु छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यो अन्तिम जन्म पवित्र बन। यस मृत्युलोकमा यो हाम्रो अन्तिम जन्म हो। यो कुरा बुझिसकेपछि मात्र पावन बन्न सक्छन्। बाबा भन्नुहुन्छ पावन बन्ने हिम्मत, त्यो उत्साह, त्यो सोच, त्यो संकल्प तब उत्पन्न हुन्छ जब यो स्मृतिमा यो पक्का बस्छ कि यो हाम्रो मृत्युलोकमा अन्तिम जन्म चलिरहेको छ भन्ने। बाबा भन्नुहुन्छ त्यसैले यो कुरालाई पक्का गर्नु छ कि अब मृत्युलोकमा 84औं हाम्रो अन्तिम जन्म चलिरहेको छ। भोलिको दिनमा नयाँ दुनियाँमा नयाँ जन्म लिनको लागि हामीलाई अवश्य पावन बन्नु नै छ। पतित दुनियाँको विनाश हुने समयमा नै बाबा आउनुहुन्छ। पहिला स्थापना फेरि विनाश शब्द पनि अर्थसहित लेख्नुपर्छ। यस्तो होइन स्थापना, पालना, विनाश। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामीले पढेर उच्च पद पाउँछौँ। यो बुद्धिमा पक्का रहनुपर्छ। कति बच्चाहरू छन् सम्झाउन त राम्रो सम्झाउँछन्, तर त्यो भित्री सुख कसैलाई छैन। बाबा बताउनुहुन्छ बच्चाहरूले कति आफूले ज्ञान सुनेर त्यो अनुसार अरूलाई पनि सम्झाउन त राम्रोसँग सम्झाउँछन्, तर ज्ञानलाई जीवनमा राम्रोसँग धारण नगरिकन त्यो ज्ञानको सुख प्राप्ति हुँदैन। त्यसैले बाबा भन्छ सुगाले जस्तै याद गर्छन् नि, तिम्रो बुद्धिमा पनि पक्का धारणा हुनुपर्छ। तिमीले जानेका छौ यी जति पनि शास्त्रहरू छन् भक्ति मार्गका हुन्। त्यसैले सम्झाइन्छ अब जज गर सत्य के हो। जति पनि भक्ति मार्गको कुरा एकातर्फ, अर्कोतर्फ ज्ञान मार्गको कुरा, यो दुवैलाई राखेर अब हामी आफैले निर्णय गर्नु छ कि सत्य के हो भन्ने। बाबा भन्नुहुन्छ सत्यनारायणको कथा तिमीलाई एकै पटक बाबाले नै सुनाउनुहुन्छ। बाबाले कहिल्यै झुटो बोल्न सक्नुहुन्न। बाबाले नै सत्यखण्डको स्थापना गर्नुहुन्छ, सत्य कथा सुनाउनुहुन्छ, यसमा झुटो हुन सक्दैन। बच्चाहरूलाई यो निश्चय हुनुपर्छ हामी कसको साथमा बसेका छौँ। बाबा भन्नुहुन्छ यो पक्का निश्चय बच्चाहरूमा हुनुपर्छ कि अहिले हामी कसको साथमा छौँ त। बाबाले हामीलाई आफूसँग योग लगाउन सिकाउनुहुन्छ। सच्चा अमर कथा अथवा सत्यनारायणको कथा सुनाइरहनु भएको छ, जसले हामी नरबाट नारायण बनिरहेका छौँ। सत्यनारायणको सत्य कथा स्वयं बाबा आएर हामीलाई सुनाउनुहुन्छ, जो अमरनाथ हुनुहुन्छ, अमर कथा हामीलाई जुन सुनाउनुहुन्छ, यसै मार्फत हामी अमरलोकमा गएर त्यही सत्य नरबाट नारायण बन्छौँ। बाबा भन्नुहुन्छ जसको फेरि भक्ति मार्गमा गायन चल्छ, यो बुद्धिमा रहनुपर्छ। हामीलाई कुनै मनुष्यले पढाउँदैनन्, हामी आत्माहरूलाई रुहानी पिताले पढाउनुहुन्छ। शिव बाबा जो हामी आत्माहरूका पिता हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ। शिव बाबाको सम्मुख अहिले हामी बसेका छौँ। शिव बाबाको साथमा सम्मुखमा अहिले हामी बसेका छौँ। मधुबनमा आउँछौ त नशा चढ्छ, यहाँ तिमीलाई रिफ्रेसमेन्ट मिल्छ, तिमीले महसुस गर्छौ यहाँ थोरै समय आउनाले फेरि पनि रिफ्रेस भइन्छ। बाबा भन्नुहुन्छ कि जब हामी मधुबन जान्छौँ, बाबाको समीपताको अनुभव गर्छौँ, स्वयं बाप दादा मिलनमा जब हामी जान्छौँ, तब आत्मालाई त्यो ताजगीपन, त्यो ताकत मिल्न जान्छ, जसलाई बाबा भन्नुहुन्छ रिफ्रेसमेन्ट तिमीलाई मिल्छ। त्यसरी चाहे थोरै समयको लागि होस्, तर थोरै समयको चार्जले पनि आत्मालाई धेरै ताकत दिने गर्छ। त्यो वायुमण्डल, त्यो भाइब्रेसन जुन रहेको छ मधुबनको, हरेकको एक आपसको कुराकानी, क्लासहरू, त्यो सबैले हामीलाई ताकत दिने गर्छ।
बाहिर त काम धन्दा आदि हुन्छ। बाबा भन्नुहुन्छ, हे आत्माहरू, बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा पनि निराकार हुनुहुन्छ, उहाँलाई कसैले जानेका छैनन्। न ब्रह्मा न विष्णु न शङ्करलाई जानेका छन्। स्वयं भगवान निराकार पिता परमात्मालाई पनि जानेका छैनन् भने अन्य देवताहरूलाई पनि जानेका छैनन्। चित्र त सबैसँग छ। कागजको चित्र देखेर कतिले त च्यातिदिन्छन्, कसैले त हेर धेरै टाढा टाढासम्म गएर कति पूजा आदि गर्छन्। चित्र त घरमा पनि राखेका छन् नि, फेरि यति टाढा गएर भड्किनाले के फाइदा? अहिले तिमी बच्चाहरूलाई यो ज्ञान मिलेको छ, त्यसैले त्यो फाल्तु लाग्छ। जति पनि भक्ति मार्गमा गरिने हरेक क्रियाकलापहरू बाबा भन्नुहुन्छ, जब ज्ञान मार्गमा हामी आउँछौँ भने त्यो सबै फाल्तु लाग्न थाल्छ। त्यो मेहनतहरू जति पनि छ जसको कुनै पनि अर्थ जानेको थिएनौँ, त्यो सबै अब व्यर्थ लाग्न थाल्छ जब हामीले अर्थसहित ज्ञान बुझ्छौँ भने। बाबा भन्नुहुन्छ, कृष्णलाई त यहाँ पनि गोरो वा कालो ढुङ्गाको बनाउन सकिन्छ, फेरि जगन्नाथपुरीमा किन जान्छन्? यी कुरालाई पनि तिमीले जानेका छौ। कृष्णलाई श्याम सुन्दर किन भनिन्छ? आत्मा तमो प्रधान हुनाले कालो बन्छ, फेरि आत्मा पवित्र भएपछि सुन्दर बन्छ। जब आत्मा तमो प्रधान हुन्छ भने आत्मा नै कालो, भने जब पवित्र बन्छ, सतो प्रधान बन्छ भने त्यही आत्मा गोरो सुन्दर बन्न जान्छ। यही दुनियाँ स्वर्ग थियो, पाँच तत्वमा पनि प्राकृतिक सुन्दरता थियो। शरीर पनि त्यस्तै सुन्दर मिल्थ्यो, जस्तो प्रकृति सतोप्रधान त्यस्तै शरीर पनि सतोप्रधान। बाबा भन्नुहुन्छ अहिले तत्व पनि तमोप्रधान भएको कारणले शरीर पनि त्यस्तै कालो, कुनै बाङ्गो, कोही लुला लङ्गडा आदि बनिरहन्छन्। यसलाई भनिन्छ नर्क। यो त मायाको पम्प हो। बेलायतमा बत्तीहरू यस्ता हुन्छन् जसले उज्यालो दिन्छन् तर बत्ती देखिँदैन। त्यहाँ पनि त्यस्तै उज्यालो हुन्छ। विमान आदि त त्यहाँ पनि हुन्छन्। साइन्सका घमण्डी पनि यहाँ आउँछन्। बाबा भन्नुहुन्छ अहिले साइन्सको जुन विज्ञानको घमण्ड रहेको छ, घमण्ड साथमा लिएर चल्ने सम्पूर्ण आत्माहरू पनि अब ज्ञानमा आउँछन् अन्त्य समयमा। फेरि त्यहाँ पनि यी हवाई जहाज आदि सबै बन्छन्। तिमी जति नजिक आउँदै जान्छौ त्यति तिमीलाई सबै साक्षात्कार हुन्छ। बिजुलीका कारीगर आदि सबैले आएर ज्ञान लिन्छन्। थोरै ज्ञान लिए भने पनि प्रजामा आउँछन्, सिप साथमा लैजान्छन् अनि अन्तमति सुगति हुन्छ। हो, तिम्रो जस्तो कर्मातीत अवस्था त पाउँदैनन्। बाँकी आत्माले सिप त लैजान्छ नि। टेलिभिजन आदिमा टाढा बसेर हेरिरहन्छन्। दिन प्रतिदिन यात्रा गर्न मुस्किल हुँदै जान्छ। दुनियाँमा के के आविष्कार गरेर चिजहरू निकाल्छन्। प्राकृतिक प्रकोपमा पनि यति मर्छन्, बाढी आदि पनि आउँछ। समुद्र पनि उथल पुथल हुन्छ। समुद्रलाई पनि सुकाएका छन् नि। अहिले त समुद्रहरूको पनि जति स्थानहरू लिएर महलहरू घरहरू तयार गरेका छन्। बाबा भन्नुहुन्छ त्यो समुद्रले आफ्नो स्थान फेरि पनि ओगट्नेछ। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूलाई थाहा छ यस दुनियाँमा के के छन्, फेरि नयाँ दुनियाँमा के के हुन्छन्। केवल भारतखण्ड मात्र हुन्छ, त्यो पनि सानो हुन्छ। बाँकी सबै जान्छन् परमधाममा। बाँकी समय कति बचेको छ यो केही पनि हुँदैन। बाबा भन्नुहुन्छ अब समय धेरै छैन, विनाश अब नजिक आइरहेको छ। जति पनि यी आँखाद्वारा हामी देख्दैछौँ यो केही पनि रहने छैन। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ, तिम्रो लागि पुरानो दुनियाँको विनाश पहिला नै निश्चित छ। यो फोहोरी दुनियाँमा तिमी बाँकी थोरै दिनको लागि छौ, फेरि आफ्नो नयाँ दुनियाँमा जान्छौ। यति मात्र तिमीले याद गर्दै रह्यौ भने पनि खुसीमा रहन्छौ।
बाबा भन्नुहुन्छ अब समय धेरै छैन, पुरानो दुनियाँमा अब हाम्रो थोरै दिन मात्रै छ बाँकी, अब नयाँ दुनियाँको स्थापना त लगभग पूर्ण त्यो भइसकेको छ त्यो कार्य भने अब हामी नयाँ दुनियाँमा जाँदैछौँ भने यो स्मृति निश्चय बुद्धिको साथमा हामी जब राख्छौँ भने बाबा भन्छ त्यो अनुसारको खुसी पनि प्राप्त हुन्छ। तिम्रो बुद्धिमा छ यो सबै खल्लास हुनु छ। यी सबै यति खण्ड रहँदैनन्, प्राचीन भारत खण्ड मात्रै रहन्छ। ठिकै छ, गृहस्थ व्यवहारमा बस, काम आदि गर्दै गर, तर बुद्धिमा बाबाको याद रहोस्। तिमीले मनुष्यबाट देवता बन्ने यो कोर्स गर्नु छ। गृहस्थ व्यवहारमा रहेर नोकरी गर्दै बाबालाई र चक्रलाई याद गर। एकान्तमा बसेर विचार सागर मन्थन गर। बाबा भन्नुहुन्छ स्वयं आफूलाई आत्मा सम्झेर बाबा भन्नुहुन्छ हरेक कार्यस्थानमा रहे तापनि बाबालाई र चक्रलाई याद गर्नु छ। एकान्तमा बसेर ज्ञानको विचार सागर मन्थन गर्नु छ। प्राकृतिक प्रकोपहरू आउँछन् जसद्वारा सारा दुनियाँ खत्तम हुन्छ। सत्ययुगमा धेरै कम मनुष्य रहन्छन्, त्यहाँ नहर आदिको आवश्यकता पर्दैन। यहाँ त कति नहर खन्छन्, नदीहरू त अनादिदेखि हुन्छन्। सत्ययुगमा जमुनाको किनार हुन्छ, त्यहाँ सबै सफा पानीमाथि महल हुन्छन्। यो मुम्बई हुँदैन। अहिले जुन मुम्बई सहर छ बाबा भन्छ त्यो त्यहाँ हुँदैन। सबै सम्पूर्ण बाबा भन्छ एउटा समुद्रको रूपमा बन्न जान्छ। यसलाई कसैले कहाँ नयाँ मुम्बई भन्छन् र? तिमी हरेक बच्चाहरूले सम्झनु छ हामीले स्वर्गको लागि राजाई स्थापना गरिरहेका छौँ। फेरि यो नर्क रहँदैन, रावणपुरी खत्तम हुन्छ। राम राज्यको स्थापना हुँदैछ भने रावणपुरीको विनाश अवश्य हुनु छ। रामपुरी स्थापना हुन्छ। तमोप्रधान पृथ्वीमा देवताहरूले पाउँ राख्न सक्दैनन्, परिवर्तन भएपछि मात्र पाउँ राख्छन्। त्यसैले लक्ष्मीलाई बोलाउँदा सरसफाई आदि गर्छन्। एउटा घरमा पनि लक्ष्मी पूजाको दिनमा लक्ष्मीको आह्वान गर्ने क्रममा एकदम फोहोर घरलाई परिवर्तन गरेर सफामा परिणत गर्छन् भने त्यस्तै बाबा भन्छ नयाँ दुनियाँको स्थापना जहाँ साक्षात लक्ष्मी नारायणको राज्य हुनु छ भने यो पुरानो फोहोर दुनियाँ परिवर्तन भएर सफा पवित्र दुनियाँको स्थापना हुनु छ। लक्ष्मीलाई आह्वान गर्छन्, चित्र राख्छन्, तर उनको कर्तव्यको बारेमा कसैलाई थाहा छैन। त्यसैले मूर्ति पूजक भनिन्छ। ढुङ्गाको मूर्तिलाई भगवान भनिदिन्छन्। यी सबै कुरालाई तिमी बच्चाहरूले अहिले बुझ्यौ। यी सबै कुरालाई तिमी बच्चाहरूले अहिले बुझ्छौ। परमात्माले नै बसेर सम्झाउनुहुन्छ। आत्माले आत्मालाई सम्झाउन सक्दैन। परमात्मा एक आएर हामी सम्पूर्ण आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले कसरी र के के पार्ट खेल्छ त्यो पनि अहिले तिमीले सम्झाउन सक्छौ। बाबा आएर महसुस गराउनुहुन्छ आत्मा के चिज हो। मनुष्यले त न आत्मालाई न परमात्मालाई जानेका छन्, त्यसैले उनीहरूलाई के भन्ने? बाबा भन्नुहुन्छ दुनियाँमा मनुष्य मत अनुसार त आत्मा सो परमात्मा भन्छन्। बाबा भन्छन् न आत्मालाई सही रूपमा जानेका छन् न परमात्मालाई, भने उनीहरूलाई अब के भन्ने त? मनुष्य भएर पनि चालचलन पशुको जस्तो छ। अहिले तिमीलाई ज्ञान मिलेको छ। सिँढीको चित्रमा कसैलाई पनि सम्झाउन त धेरै सजिलो छ, त्यो पनि यथार्थ सम्झाउनु पर्छ। बाबा भन्नुहुन्छ सिँढीको चित्र अनुसार हामीलाई ज्ञान सम्झाउन धेरै सहज छ।
जुन बाबाले हामीलाई ज्ञान दिनुभएको छ त्यही ज्ञानलाई यथार्थ रूपमा सम्झाउनु छ। हामी जो देवी देवता धर्मका थियौँ, कसरी सतो प्रधान बन्यौँ, फेरि सतो रजो तमोमा आयौँ, यी सबै कुरा धारणा गर्नुपर्ने हुन्छ अनि मात्रै विचार सागर मन्थन हुन्छ। धारणा नै भएन भने विचार सागर मन्थन हुन सक्दैन। सुन्छन् र आफ्नो धन्दामा लाग्छन्। ज्ञानको धारणा यदि छैन भने एका तर्फबाट सुन्छन्, अर्को तर्फबाट निकालिदिन्छन्, फेरि आफ्नो धन्दामा लाग्न थाल्छन्। बाबा भन्नुहुन्छ विचार सागर मन्थन गर्ने समय नै हुँदैन, नत्र तिमीले सधैँ पढ्नु छ र त्यसमाथि विचार सागर मन्थन गर्नु छ। ज्ञानलाई सुनेर मात्रै होइन, बुझेर विचार सागर मन्थन गर्दै जान्छौँ भने तब हामीमा परिवर्तन आउन थाल्छ। मुरली त कहीँ पनि मिल्न सक्छ। विशाल बुद्धि भयो भने पोइन्टलाई बुझ्न सक्छन्। बाबाले दिनहुँ सम्झाउनुहुन्छ। कसैलाई सम्झाउने पोइन्टहरू त धेरै छन्। गङ्गामा पनि तिमीले गएर सम्झाउन सक्छौ। गङ्गामा पनि जो स्नान गर्न जान्छन् पवित्र बन्नको लागि, त्यो निश्चय राखेर विश्वास लिएर आत्मालाई पवित्र बनाइन्छ गङ्गा स्नानद्वारा भनेर जान्छन्, उनीहरूलाई पनि सम्झाउन सक्छौँ। बाबा भन्नुहुन्छ सर्वका सद्गतिदाता बाबा हुनुहुन्छ वा पानीको गङ्गा? तपाईले किन बेकारमा पैसा बर्बाद गर्नुहुन्छ? यदि गङ्गा स्नानले पावन बन्न सकिन्छ भने त गङ्गामा बसे पनि भयो, बाहिर किन निस्किनु पर्यो? बाबाले त भन्नुहुन्छ प्रत्येक श्वासमा मलाई याद गर, यही योग अग्नि हो। त्यसरी ज्ञान र भक्तिको भिन्नता बाबाले जुन हामीलाई स्पष्ट बताउनु भएको छ, अन्य नयाँ आत्माहरूलाई पनि हामीले बताउनु छ। योग अर्थात् याद। ज्ञान त धेरै छ, तर कोही सतोप्रधान बुद्धि छ भने उसले तुरुन्त बुझ्छ। कोही रजो कोही तमो बुद्धि भएका पनि छन्। यहाँ क्लासमा नम्बरवार बसाइँदैन, नत्र हार्ट फेल हुन्छन्। ड्रामा योजना अनुसार नै राजधानी स्थापना भइरहेको छ। फेरि सत्ययुगमा कहाँ बाबाले पढाउनुहुन्छ र? यही अन्त्य समयमा नै बाबाको यो पढाइ हामीले पढ्दैछौँ, बाबाले पढाउँदै हुनुहुन्छ र हामी बच्चाहरूले धारणा गर्दैछौँ। भोलिको दिनको लागि, नयाँ दुनियाँको लागि हामी लायक बन्दैछौँ यही पढाइद्वारा। अनि बाबा भन्छ जब लायक बनिसकेपछि सत्ययुगमा बाबाले कहाँ हामीलाई यो पढाइ पढाउनुहुन्छ र? बाबाले पढाउने एउटै समय छ। फेरि भक्ति मार्गमा झुटो कुरा बनाउँछन्। आश्चर्य त यो छ, जसले पुरा 84 जन्म लिन्छन् उनको नाम गीतामा राखिदिएका छन् र जो पुनर्जन्म रहित हुनुहुन्छ उहाँको नाम गुम गरिदिएका छन्। त्यसैले 100% झुटो भयो। कहाँ सत्य, कहाँ सबै झुटो कुरा बताइदिन्छन्। बाबा भन्नुहुन्छ बच्चाहरूले धेरैको कल्याण गर्नु छ। तिम्रो सबै थोक छ गुप्त। यहाँ तिमी ब्रह्माकुमार कुमारीहरूले आफ्नो लागि स्वर्गको सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौ। यो पनि कसैको बुद्धिमा आउँदैन। तिमीहरूले पनि भुल्छौ भने अरूले फेरि के जानुन्? बच्चाहरूलाई जुन कुरा बाबाले पक्का गराउनु भएको छ, बच्चे तिमी आत्माहरूको पुरुषार्थद्वारा नै नयाँ दुनियाँको स्थापना हुँदैछ, त्यो पनि आफ्नै लागि। यही कुरालाई जब हामी बच्चाहरूले भुल्छौँ भने बाबा भन्नुहुन्छ कि अरूले फेरि कसरी जानुन् त, के जानुन् त? तिमीले यो बिर्सिएनौ भने सदैव खुसीमा रहन्छौ। बाबा भन्नुहुन्छ यदि यो ज्ञान हामीले सदैव स्मृतिमा राख्न सक्यौँ भने सदैव हामी खुसीमा रहन सक्छौँ। भुल्नाले नै अत्तालिन्छौ। बच्चाहरू जब ज्ञानलाई भुल्न जान्छन् तब नै अत्तालिन्छन्। अच्छा, मीठे मीठे सिकेलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार।
1 नम्बरमा बाबा भन्नुहुन्छ, गहन सुखको अनुभव गर्नको लागि बाबाले जे पढाउनुहुन्छ त्यसलाई बुद्धिमा धारण गर्नु छ, विचार सागर मन्थन गर्नु छ। बाबा धारणा 1 मा हामीलाई बताउनुहुन्छ कि यदि गहन अतीन्द्रिय सुखको अनुभव गर्नु छ भने त्यसको लागि बाबाले हामीलाई जे पढाउनु भएको छ त्यसलाई बुद्धिमा पक्का धारण गरेर जीवनमा उतारेर विशेष बाबा भन्नुहुन्छ पल पल हरेक ज्ञानको पोइन्टको विचार सागर मन्थन गर्नु छ। धारणा 2 मा यस कब्रिस्तानलाई देखेर पनि वास्ता गर्नु छैन, नराम्रो नसुन, नराम्रो नहेर, नयाँ दुनियाँको लायक बन्नु छ। बाबा भन्नुहुन्छ यो दुनियाँ कब्रिस्तान समान हो जो अब विनाश हुँदैछ भने बाबा भन्नुहुन्छ यसलाई देखेर पनि नदेखे समान, अर्थात् वास्ता गर्नु छैन। नराम्रो दुनियाँ छ त्यसैले नराम्रो सुन्नु छैन, नराम्रो हेर्नु छैन, देखेर पनि नदेख्ने, हेरेर पनि नहेर्ने, सुनेर पनि नसुन्ने बाबा भन्नुहुन्छ। नयाँ दुनियाँको लागि बस अब लायक बन्ने त्यो पुरुषार्थ गर्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, कम्बाइन्ड रूपको सेवाद्वारा आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने कम्बाइन्ड रूपधारी भव। कम्बाइन्ड रूपको सेवाद्वारा आत्माहरूलाई समीप सम्बन्धमा ल्याउने कम्बाइन्ड रूपधारी भव। बाबा वरदानको विस्तारमा भन्नुहुन्छ, केवल आवाजद्वारा सेवा गरेको हुनाले प्रजा बन्दै गइरहेका छन्। आवाजदेखि परको स्थितिमा स्थित भएर फेरि आवाजमा आऊ, अव्यक्त स्थिति अनि फेरि आवाज। यस्तो कम्बाइन्ड रूपको सेवाले वारिस बनाउँछ। आवाजद्वारा प्रभावित भएका आत्माहरू अनेक आवाज सुनेपछि प्रभावमा आउँछन्, तर कम्बाइन्ड रूपधारी बनेर कम्बाइन्ड रूपको सेवा गर्यो भने उनीहरूमा कुनै पनि रूपको प्रभाव पर्न सक्दैन। यसरी बाबा हामीलाई भन्नुहुन्छ कि कम्बाइन्ड रूपको आधारद्वारा नै जब हामी सेवा गर्छौँ भने नै हरेक आत्मालाई हामीले त्यो प्रभाव डाल्न सक्छौँ, अर्थात् बाबाको समीप हामीले ल्याउन सक्छौँ। अव्यक्त बाबाको समीप ल्याउन आफ्नो अव्यक्त स्थिति जब बनाउँछौँ भने उनीहरूलाई पनि अव्यक्त स्थितिको त्यो अनुभव हुन सक्छ, जुन अनुभवमा बाहिर कुनै पनि बाहिरी दुनियाँको प्रभाव आउन सक्दैन। यसरी कम्बाइन्ड रूपधारी आत्मा बन्ने विशेष वरदान बाबा आज हामीलाई दिँदै हुनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, साधनहरूमा बेहदको वैराग्य वृद्धिको साधना मर्ज हुन नदेऊ। साधनहरूमा बेहदको वैराग्य वृत्तिको साधना मर्ज हुन नदेऊ। साधन जति पनि अहिले उपलब्ध छ यो सबै भनेको सेवाको लागि हो। सेवामा सहयोग जुन हामीलाई साधनहरूले दिइरहेको छन् यसमा फसेर बाबा भन्नुहुन्छ सेवादेखि बाहेक जुन बेहदको वैराग्य वृत्तिलाई भुलेर साधनालाई मर्ज गर्नु छैन। साधनलाई उपयोगमा ल्याएर साधनालाई अगाडि बढाउँदै जानु छ। ओम शान्ति।
हृदयको आभार बाबा, न्यानो ममता पाए। हृदयको आभार बाबा, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। रात दिन हर पलमा तिमी याद आउँछौ, सुख शान्ति आनन्दको वर्षा गरिदिन्छौ। दुःख पीर कष्टबाट सहज मुक्ति पाए, दुःख पीर कष्टबाट सहज मुक्ति पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। तनले मनले सेवा गरी पुण्य साँच्न पाए, अविनाशी कमाईको भाग्य मैले पाए। ज्ञान गुण शक्तिहरू वरदान मैले पाए, ज्ञान गुण शक्तिहरू वरदान मैले पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए, हृदयको आभार बाबा न्यानो ममता पाए। हृदयको आभार बाबा न्यानो ममता पाए। हर्ष खुसी सन्तुष्टिको मनले गीत गाए,